यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
जस्तै आफ्नो छोरीलाई तपाईहरुले ज्वाइँ खोज्नुहुन्छ कस्तो राम्रो, यस्तै उम्मेद्वार पनि यो गर्न सक्ने हो या होइन, त्यस्तो सोचेर मात्र आफ्नो आशीर्वाद दिनुहोला।
पश्चिम दाङका बाटाहरू खाल्टा खुल्टी छन्, यहाँ पिच गराउन जरुरी छ, यो बाटो बनाउन जरुरी छ। नेपाली काङ्ग्रेसले जितेपछि यो सुरुवात हुन्छ भनेर हामीले भनेका थियौँ, अहिले सुरु भएको छ। यहाँबाट तुलसीपुरबाट पुरानधारा निस्किने बाटो बन्दैछ। त्यसैले पनि नेपाली काङ्ग्रेसलाई भोट दिनुहोस्, नेपाली काङ्ग्रेसले विकास दिन्छ भनेर म तपाईँहरू कहाँ आह्वान गर्न लागिरहेको छु। हेर्नुहोस्, हिजो नेपाली काङ्ग्रेस नभएको बेलामा कुला नालाको अवस्था के थियो, यहाँका विकासको अवस्था के थियो, यहाँको पुल पुलेसाको अवस्था के थियो। तर अहिले नेपाली काङ्ग्रेसले जितेको छ। आदरणीय दाजु दीपक गिरीलाई तपाईँहरूले यहाँबाट भोट दिनुभएको छ। नेपाली काङ्ग्रेसले यहाँ विकास सुरु गरेको छ। नेपाली काङ्ग्रेसलाई भोट दिनुहोस्। प्रतिनिधि सभामा दीपक गिरीलाई भोट दिनुहोस्, के अरे तलको सभामा हाम्रो प्रदेश सभामा आदरणीय दाजु बुद्धिराम भण्डारीलाई भोट दिनुहोस्। हामी तपाईँहरूलाई विकास गरेर देखाउँछौँ। दाङ राजधानी बनाउनलाई नेपाली काङ्ग्रेसलाई भोट दिनुहोस्। तपाईँहरूले नेपाली काङ्ग्रेसलाई जिताउनुहोस्, हामी दाङ राजधानी दिन्छौँ। यो आह्वान गर्न तपाईँहरू कहाँ हामी
अत्यन्त विकास गर्नु छ। धेरै काम हामीले गरेका छौँ, बाँकी छन्, त्यसलाई गर्नका लागि त म सबै दङ्गाली दाजुभाइ तथा दिदीबहिनीहरू, क्षेत्र नम्बर 3 का दाजुभाइ तथा दिदीबहिनीहरू, युवाहरू, किसानहरू, मजदुरहरू, यो मुलुकमा लोकतन्त्रको रक्षाका लागि, संविधान कार्यान्वयन गर्नको लागि, दाङलाई विकास गर्नका लागि हामी नेपाली कङ्ग्रेसका उम्मेदवारहरूलाई रुख चिन्हमा मत दिएर न्यायका लागि, लोकतन्त्रका लागि, विकासका लागि आफ्नो अमूल्य मत दिनुहुन आग्रह
घोषणा गरेको छु। मैले राज्यबाट पाउने सुविधा जुन तलब हुन्छ त्यो तलब मैले राज्यबाट नलिने घोषणा गरेको छु। शिक्षा र स्वास्थ्यमा गरिब र एकदमै असहायहरूका लागि खर्च गर्ने भनेर हामीले घोषणा गरेका छौँ। राज्यको सुविधा नलिएर जनतालाई नै फर्काउने भनेका छौँ। हिजोका हामीले मतदान दिएर गरेका जितेका मान्छेहरूले आज के गरे? केही पनि गर्न सकेका छैनन्। यो बाटो मैले बनाएँ, यो पुल मैले बनाएँ भनेर हामीलाई बेला मौकामा भन्न छ, तर त्यो खालको अवस्था स्थिति भएको छैन। त्यो विकासको ढोका खोल्नका लागि अब वामपन्थीको सरकार आवश्यक छ। त्यसै गरेर हामीले भनेका छौँ गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी। हामी प्रत्येक घरमा प्रत्येक घरको एकजनालाई रोजगारी दिन चाहन्छौँ। हामी कल कारखानाहरू खोल्नेछौँ, ठुला ठुला उद्योग धन्दाहरू गर्नेछौँ। त्यसैले सबै घर घरमा रोजगार हुनेछ। यदि रोजगार त्यो व्यवस्था भएन भने हामी राज्यबाट विशेष भत्ताको पनि व्यवस्था गर्नेछौँ। संयुक्त वाम गठबन्धनका म हिराचन्द्र केसीलाई सूर्य चिन्ह मत दिएर जिताउनेछ भने अर्कोतिर हाम्रो जगप्रसाद शर्मा अपार हुनुहुन्छ, उहाँलाई गोल आकारको हतौडो हँसियामा भोट हालेर निर्वाचनमा विजय गराउनेछ भन्ने हामी पूर्ण आशा
लागिरहेको छु। म दाङ क्षेत्र नम्बर 3 प्रतिनिधि सभाका उम्मेदवार।
महत्त्वपूर्ण दायित्व हो। यो दायित्वबाट पन्छ्यौँ भने इतिहासले तपाईँ हामीलाई
सबै तहमा वामपन्थीहरूको
हामीले समृद्ध दाङको सपना देखेका छौँ। समृद्ध दाङको निमित्त त्यसको सिँचाइको उचित प्रबन्ध हामीले धेरै ठुलो कुरा गरेका छौँ। भनौँ दाङ समृद्धिको हब बन्न सक्छ, केन्द्रबिन्दु बन्न सक्छ, सम्भव छ। कोइलबास नाकालाई राम्रोसँग हामीले फराकिलो बनाएर जोड्यौँ भने, सरोदरीसँग राम्रोसँग हामीले बाटो जोड्यौँ भने भारतबाट आउने थुप्रै पर्यटकहरू दाङमा एक रात बस्न सक्छन् र आफ्नो एक रातको खर्चले दाङको समृद्धि सम्भव छ। नै सम्भावना युक्त छ। दाङको विकास भएर मात्रै पहाडको विकास सम्भव छ। पश्चिम नेपालकै हब केन्द्र बनाउन सकिन्छ। तर अहिले के गर्छौँ, आजकै दिनमा के गर्छौँ, मैले तपाईँहरूलाई भन्न चाहन्छु। आजका दिनमा हामीले एउटै एजेन्डा लिएका छौँ। 2-4 महिनाभित्र यो माघको के अरे मङ्सिरको 21 गते भोट हाल्नुहोस् र हामीलाई जिताउनुहोस्। र हामीले अब केन्द्रको सरकार प्रदेशको सरकार बनिसकेपछि हामीले एउटा एजेन्डालाई पहिलो प्राथमिकता राखेका छौँ, त्यो साझा एजेन्डा हो। दाङ 5 नम्बर प्रदेशको राजधानी हुनैपर्छ।
पहिलो एजेन्डा यहाँबाट कारणले यो समृद्धिको यात्रामा यहाँहरू सबैको विशेष सहयोग, समर्थन र प्रोत्साहन हुने कुरालाई मैले विशेष आग्रह गर्न चाहन्छु।
आएका छौँ।
जनताले खोज्दैछन् हाम्रो साथ, खोज्दैछन् हाम्रो साथ, नगर्नु है कसैले विश्वासघात, सगरमाथा